आज चाहिँ हामी म्युजिक भिडियोको ब्रेकडाउन गर्न आएका छौँ।
Behind the scenes अनि कसरी बनायो त्यस्तै।
बिहाइन्ड the scene कसरी बनाए, के एक्सपिरियन्स भयो भन्दा, अनि मेरो आफ्नो पर्सपेक्टिभमा भन्नुपर्दाखेरि चाहिँ मेरो आज यो फर्स्ट टाइम थियो यस्तो।
टिम बाहिर
टिम पनि नयाँ, सबैजना नयाँ, अनि ऊ मात्रै चिनेको थियो, अरू कोही पनि चिनेको थिएन। अनि बिस्तारै उनीहरूसँग नि काम गर्न सिकियो। जे होस् प्रोफेसनल अलिकति त्यो लेभलसम्म नभए पनि जे होस् स्टार्टिङ फेजमै छौँ हामी सबैजना। बिस्तारै सिक्दै जाने क्रममा चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएँ।
यो प्रोजेक्टबाट। अनि यो प्रोजेक्ट चाहिँ हामीले
बाहिर हाम्रो पोर्चुगलमा हुने हाम्रो मेरो दाइ मामाको छोरा हो, अनि उहाँले चाहिँ दिनुभएको थियो प्रोजेक्ट। अनि हामीले चाहिँ गर्ने गर्ने भन्दा भन्दै लगभग 2 महिना बितिसकेको थियो। अनि लास्टमा अनि क्रिसमस पछि गर्ने कि भन्ने सोचेर हामी बसेको थियौँ, तर फेरि क्रिसमसमै निकाल्ने भनेर दाइले सोच्नु भएको रहेछ। जे होस् एक दिन अगाडि सुट भोलिपल्ट छ भने आजपल्ट चाहिँ हामी अनि भेला भएर अनि हामी चाहिँ एउटा प्री प्रोडक्सन भनेको चाहिँ अब कस्तो भन्दाखेरि अब पहिला सुरु हामीले चाहिँ पेपर वर्क गर्छौँ, अनि त्यसमा सर्ट लिस्टहरू के के हुन्छ त्यो पनि मैले भर्खरै सिकेँ।
प्री प्रोडक्सन गरेको थियो। युद्ध जानुभन्दा अगाडि जे होस्
यस एक्ज्याक्टली, त्यो ठ्याक्क नक्साहरू हेरे जस्तो कि।
ट्रेनिङ जस्तै।
तिमीले जस्तो यो मैले हेरेको छु, एना हेरेको छु होइन, तिमीले खिच्ने चाहिँ कहाँदेखि, यहाँदेखि खिच्ने हो कि यो सिधै यतिको मात्रै? यतिको यतिको भनेपछि हाई एङ्गल हुन्छ, यताबाट यो खिच्यो भने हाई एङ्गल हुन्छ।
अनि जस न्यू एक्सपिरियन्स थियो, एकदम रमाइलो लाग्यो।
अनि बेलुका हामी लोकेसन हेर्न गइहाल्यो, त्यत्तिकै धेरै नै टाढा।
यहाँभन्दा चाहिँ हाम्रो चाहिँ मेन टाइम भनेको नै त्यो लोकेसन चेन्ज गर्नमै लाग्यो कि आधी घन्टा जस्तो ट्राभल मात्रै गर्नुपर्ने, आधी घन्टा यता आधी घन्टा उता गर्दाखेरि अनि धेरै टाइम लाग्यो। अनि त्यही भएर चाहिँ हाम्रो म्युजिक भिडियो लगभग 3 दिन लाग्यो हामीलाई सुट गर्नलाई। एकदम एक दिनमै हुनुपर्ने थियो होला सायद, तर हामीलाई 3 दिन लाग्यो।
लोकेसन फिक्स गरेपछि चाहिँ राति के भन्छ भोलि के के खिच्ने त्योहरू अझै कुन सिन खिच्ने त्यस्तो कुरा गर्न गयौँ भने त लोकेसन हेरेपछि नै हामीलाई सामानहरू चाहिएको थियो। अनि प्रप्सहरू हामी खोज्न गयौँ,
या 50 किन झुन्डाउनु भयो कि फेरि 1500 ल धेरै अब सामान किने तिमी यहाँबाट किन्नु है भन्ने। एक्ज्याक्टली,
प्रप्सहरूको लागि कुद्या कुदै भयो बाइकमा।
ठाउँको नाम त थाहा छैन, जे होस् हरिचौला गाई भन्ने एउटा लिरिक्स थियो, त्यसको लागि फोटो पनि खिच्यौँ। ए त्यसमा चाहिँ अनि कसको फोटो राख्ने भनेर चाहिँ हामी कन्फ्युज थियौँ। मतलब त्यो दारीवालाको क्यारेक्टर चाहिएको थियो, तर त्यतिखेर चाहिँ हामी हतारमा भएको कारण चाहिँ खिच्न नि पाएन। अनि बेग्लै फोटो खिच्ने कि केटा र केटी सँगै राखेर भन्ने सोचेको थिएँ खासमा, तर त्यो पनि गर्न पाएनौँ। अनि त्यसमा चाहिँ अलिकति अब हुन्छ नि कम्प्रोमाइज गरेर अनि मेरै फोटो चिप्काइदिए।
भिडियो हेऱ्यो भने तपाईँहरूले देख्छ कि एउटै मान्छे धेरै रिपिट भएर सब
तर कतिजनाले नोटिस गर्नुभयो कि भएन, क्रु मेम्बरहरू धेरै नभएर पनि हामीलाई अलिकति झ्याउ भयो। तर नि केही छैन, जे होस् जसो तसो हामीले राम्रै गरे जस्तो लागिरहेको मलाई। कस्तो लाग्यो तिमीलाई?
राम्रो लागिरहेको थियो। अनि सानो सानो सामानहरू किनेर गएपछि भोलि हाम्रो सुट सुरु भएको थियो। सुट सुरु हुँदा चाहिँ जे होस् बिहान सबै एउटा ठाउँमा भेटेर त्यसपछि हामी खिच्न गएको थियौँ।
भोलिपल्ट
अनि फर्स्ट सिन चाहिँ हाम्रो साथीको घरतिर थियो।
त्यो पनि फेरि धेरै टाढा, अनि त्यहाँ सुट भयो। त्यसपछि त्यहाँ के भयो, त्यहाँ रमाइलो भयो जे होस्। त्यहाँ 2-3 घन्टामा हजुर सकिन्छ। त्यही चार्ज कति लिनुहुन्छ हजुरले? चार्ज फेरि कति लिनुहुन्छ? एक्सन। मलाई चाहिँ मेरो चाहिँ न्यू एक्सपिरियन्सै थियो भनौँ न, त्यो कहिले पनि नयाँ टिमसँग अब त्यस्तो वेमा गरेको थिएन। अनि ठ्याक्क गऱ्यो, एक्टरहरूलाई कन्भिन्स गर्नेदेखि लिएर सम्झाउनेदेखि लिएर यस्तो यस्तो उस्तो उस्तो भन्ने। तिमीहरू चाहिँ पर्खिरहेको तल सक्यो, अनि त्यसपछि अर्को सर्टमा चाहिँ तलबाट खिचिरहेको छु, तिमीहरू माथि हेरिरहेको। अनि त्यहाँबाट सिनेमाटोग्राफर हाम्रो साथीहरूलाई यस्तो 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 भन्दाखेरि एउटा हुन्छ नि अलिक खतरा महसुस भइरहेको थियो, बुझ्नु न यसो मिलाएर।
जे होस् बजेट चाहिँ त्यति धेरै त्यो थिएन, ठिक्कको थियो। त्यही भएर नि हाम्रो त्यति बजेटमा जे होस् आफ्नो बेस्ट दिन खोजेको छौँ होइन। तर फर्स्ट प्रोजेक्ट नै हो, त्यही भएर नि
जे होस् हामीले यस्तो प्रोजेक्ट चाहिँ अझै गर्नेवाला छौँ आउने दिनहरूमा। यदि तपाईँहरूको पनि केही छ भने हामीलाई भन्न सक्नुहुन्छ। हाम्रो चाहिँ प्रोडक्सनको नामै जेरो प्रोडक्सन हो कि हामी लगभग जे होस् एकदमै लो बजेटमा हामी गर्छौँ काम चाहिँ।
सम्पर्क गर्नु।
मलाई राम्रो लागेको कुरा चाहिँ मेरो आफ्नो, मैले त उनीहरूलाई भर्खर चिनिरहेको हो नि त, अनि उसको साथीहरूलाई झन् भर्खरै नयाँ त्यो दिन मात्रै काम गरे हो नि। अनि त्यसपछि जे होस् सबैजना चाहिँ एकदमै राम्रो के अब हुन्छ नि कामको भोगी के। जे होस् कोही कतिजना चाहिँ अब मेन इन्कम हेर्छ, कति दिन्छ भन्ने हेर्छ नि त, पेमेन्ट हेर्छ, तर कामको भोगी के उनीहरू चाहिँ सबैजना। त्यही भएर त्यो चाहिँ एकदम प्लस पोइन्ट। मान्छे भनेको कामको भोगी हुनुपर्छ के, पैसाको भोगी हुनुहुन्न।
त्यही हामी त सब फ्रीमै होला।
सबै फ्रीमा हो एक दियो त कसैले नि पैसै ल्याएन गाइज, यति हुन्छ नि। अब यो प्रोजेक्टको लागि जति खर्च भयो खर्च भयो कि मान्छे कसैले पनि ल्याएन। रेन्टको लागि गयो, खाजाको लागि गयो, अनि त्यसपछि ट्रान्सपोर्टेसनको लागि गयो, त्यति हो।
सामानहरू रेन्ट, गाडी,
जे जति गयो त्यसमा मात्रै बजेट छ सीमित। तर हामी पर्सनल्ली कसैले पनि ल्याएन हुन्छ नि। अब त्यसमा यति यति लिएर हामीले गऱ्यो भने केही पनि छैन, हामी सबै फ्रीमा गरे हो। तर आउने दिनमा चाहिँ त्यस्तो हुँदैन, हामी अलिअलि लिन्छौँ जस पछि फ्युचरमा त्यो चाहिँ, तर अहिलेलाई चाहिँ हामीले यतिमै गरिरहेको छौँ। जस यो म्युजिक भिडियो चाहिँ जहाँसम्म लाग्छ राम्रै भयो। अनि अर्को भनेको चाहिँ हामीले लोकेसनहरू चाहिँ धेरै एउटा पर्फेक्ट थियो होटल चाहिँ है। अनि त्यो होटलमा सोध्न गएको थिएँ म र मेरो एडी भनेको एसिस्टेन्ट डिरेक्टर, अनि उसँग गएको थिएँ म र ऊ चाहिँ सोध्नलाई।
एडी
अनि त्यहाँ होटलको दाइले चाहिँ हल्का अलिकति मिल्दैन त भन्नुभयो, तर अलिक एग्रेसिभ पारामा भन्नुभयो है। त्यही पनि केही छैन, हामीलाई हल्का कस्तो अलिक अड लाग्यो के अरे मतलब नरमाइलो लागिरहेको थियो। तर पनि पछि त्यो सिनलाई हामीले अब अर्कै छुट्टै पार्टी प्यालेसमा गऱ्यौँ, त्यहाँ चाहिँ गर्न दिनुभयो। तर त्यो होटलको दाइलाई चाहिँ म यही भन्न चाहन्छु, प्लिज त्यसरी नबोलिदिनु होला आउने दिनहरूमा।
बुरा लाग्ता है त्यो
बुरा बुरा लाग्ता है यार। होइन जे होस् हामीले नि सोध्न गएको खासमा, तर होटल चाहिँ अलि राम्रै थियो कि फेरि अलि स्ट्यान्डर्डै थियो। अब हामीलाई नराम्रो देखेर हो कि खै किन कोट सोट लाएर गएर खिच्या के अरे सोधे भए चाहिँ अलिक के हुन्थ्यो कि। जे होस् हामीलाई बाहिरको पब्लिक सिनहरू खिच्नलाई लास्टै गाह्रो भइरहेको थियो, किन भन्दाखेरि एक्सिडेन्टवाला सिन थियो है, मान्छे सब सिरियसली लिइदिरहेको क्या अब एक्सिडेन्ट भएको सिनवाला कि। अब खिच्दा खिच्दै अनि के भयो के भयो, भिडियो खिचेर नबस्छ तिमीहरू, ए हस्पिटलमा चाहिँ यस्तो यस्तो भन्ने नि भएको थियो। त्यही भएर अलिकति अप्ठ्यारो भइरहेको थियो हामीलाई चाहिँ त्यहाँ खिच्नलाई।
मान्छेहरू आउने जाने गरिरहेको थियो त्यही। अनि झन् सुटिङ हो नहेर्नु भन्दा नि क्यामेरामै हेरेर गइदिने, दुई तिनचोटि ल्याएको थियो।
त्यस्तो भयो।
त्यो चाहिँ एकदमै त्यो चाहिँ अलि डर लाग्दै हुन्थ्यो, खास डेन्जर थियो त्यो।
फेरि त्यो रोड हामीले चाहिँ धेरै गाडी आउनु होला सोचेर गरेको, तर झन् त्यसमै धेरै गाडी आइदियो है। रोड पनि सानो, जाम पनि भयो बेला बेला। जे होस् जसो तसो हामीले हतारमा भयो नि गऱ्यौँ यो म्युजिक भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु भएको छैन भने हेर्नु होला, हेरिसक्नु भएको छ भने पनि कस्तो लाग्यो चाहिँ कमेन्टमा लेखिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि
अनि
सुटिङहरू सब सकेपछि चाहिँ जो हामी एडिटमा बसेको थियौँ
एडिटमा रुममै, हाम्रो रुममा गएर अनि हामी र लगभग 11-12 बजे थियो होला रातिको। एउटा it was an experience and we will work together. फेरि पनि हामीले त पहिल्यैदेखि गरेर, तर अरू उसको हाम्रो नाम नि के अरे योगेश सेस्याङ अनि कृष्ण, उनीहरू फर्स्ट टाइम उनीहरूसँग काम गरेको मैले चाहिँ।
बाहिर योभन्दा छुट्टै सेस्याङ कृष्ण अनि
उसले त पहिल्यै गरिरहेको थियो होला, उसले त गरिरहेको थियो।
उनीहरू चाहिँ खास क्लासमेट हो
उसको क्लासमेट हो उनीहरू चाहिँ। उनीहरू चाहिँ फेरि मभन्दा एक ब्याच सिनियर हो कि।
तर होइन, तर ढिलो गरेर हो नि त नि त्यो त
मैले जोइन चाहिँ ढिलो गरेँ कलेज, तर पनि
ढिलो नगरे भए चाहिँ सेम हुन्थ्यो रहेछ।
सेम ब्याच हुन्थ्यो।
अनि एक्जाममा नि सँगै पढ्ने थियो खास, पिपी छ नाम त्यो भएर।
अनि सब मैले सार्थेँ। सो गाइज ओभरअल हामीलाई म्युजिक भिडियो गर्दाखेरि एउटा यो प्रोजेक्ट गर्दाखेरि चाहिँ एकदम एक्सपिरियन्स चाहिँ एकदम राम्रो थियो। सबैजना अलिकति हार्डवर्किङ छ नि त, अलिकति होइन धेरै नै हार्डवर्किङ छ सबैजना, त्यही भएर नि सजिलो भयो कि। अनि अब टिममा अब दुई तिनजना एक दुईजना अलिकति अल्छी गर्ने अथवा कम काम गर्न खोज्ने गऱ्यो भने चाहिँ अलिकति हुन्छ कि, तर सबैजना नै अलिकति हुन्छ नि कामको भोगी भने नि मैले अघि त्यस्तै कि ठ्याक्कै सबैजना चाहिँ काम आफ्नै हो सोचेर चाहिँ गऱ्यो नि त। अनि त्यो चाहिँ एकदम प्लस पोइन्ट थियो। त्यही भएर अनि यस्तो यो टिमसँग चाहिँ अझै पनि कामहरू गर्न पाओस् आउने दिनहरूमा पनि भन्न चाहन्छु। अनि धेरै जे होस् एकदम धन्यवाद सबैजनालाई, जे होस् एकदम सबैजना एकदम राम्रो छ, हार्डवर्किङ छ। अनि अझै पनि हामी गर्नेछौँ, हाम्रो कामहरू अझै तपाईँले हेर्न पाउनुहुनेछ। अनि हाम्रो काम अब तपाईँहरूलाई हेर्दाखेरि त्यस्तो अलिकति खतरा नलागे पनि जस फर्स्ट हो, हाम्रो फर्स्ट प्रोजेक्ट हो। भिडियो अरू बनाए पनि तर यस्तो वेमा चाहिँ हाम्रो फर्स्टचोटि नै हो यो प्रोजेक्ट। त्यही भएर आउने दिनहरूमा हामी फेरि पनि गर्दै जान्छौँ, अवश्य नै अपग्रेड हुँदै जान्छौँ। आउने दिनहरूमा हामी अवश्य नै तपाईँहरूको मनलाई निराश गर्ने छैन, हामी गरेर देखाउनेछौँ केही न केही चाहिँ, तर बोलेर भन्दा गरेर देखाउनुपर्छ। त्यही भएर हामी गरेर देखाउँछौँ गाइज। 2024 को हाम्रो एउटा एचिभमेन्ट पनि हो एउटा यो टिम भएकोमा। किन भन्दाखेरि जहाँसम्म लाग्छ यस्तो अब सोचेको थिएन नि त हामीले, यो अनएक्सपेक्टेड टिम हो कि यो। कस्तो भन्दाखेरि अब प्लान न पहिलादेखि चिनेको साथी, न नाम थाहा थियो, केही पनि थाहा थिएन, घुलमिल पनि थिएन। तर बिस्तारै बिस्तारै हुन्छ नि कसरी कसरी एउटा टिम भयो नि त। अनि यो पनि एउटा प्लस पोइन्ट हो कि, एउटा एचिभमेन्ट हो यो।
टिम नि एक दुई दिन अगाडि मात्रै भेला भयो,
हामी फेरि जम्मा एक दुई दिन अगाडि मात्रै भेटेर चिनजान भएर नाम पनि कन्फ्युज हुन्थ्यो कि अब त्यो सुटमा पनि के हो नाम जस्तो हुन्थ्यो कि। तर अहिले चाहिँ जस पर्फेक्ट भइसक्यो म नाम कण्ठ गर्न। जस एउटा एचिभमेन्ट हो यो टिम भएको। अनि बिस्तारै हामी टिम जोडिँदै जान्छौँ होला अझै पनि। सो हाम्रो नेक्स्ट अब मेरो चाहिँ आफ्नो प्रोजेक्ट, आफ्नो भन्नाले पहिल्यै गरिसकेको, एक वर्ष अगाडि 2 वर्ष अगाडि सुट गरिसकेको प्रोजेक्ट। अनि यदि त्यो प्रोजेक्ट पनि यसरी नै सुट गर्न पायो भने दामी हुन्थ्यो होला है, हुन्थ्यो अवश्य नै अहिलेको भन्दा चाहिँ। तर पनि जे होस् मोबाइलबाट खिचेको यस्तो यस्तो भनेर हेला नगर्नु होला। अनि त्यो प्रोजेक्ट पनि आउँदैछ छिटै नै, एकदम छिटो।
एकदम छिटो आउँछ
अनि त्यसको पनि काम हामीले अघि भर्खर कलर गरेर सकाइसकेका छौँ। अनि त्यही हो, लास्टमा अब यही भन्न चाहन्छु, त्यो भिडियो पनि आउँदैछ, त्यो पनि हेरिदिनु होला। त्यसपछिको अबको आउने अपकमिङ प्रोजेक्टहरू चाहिँ सबै चाहिँ अलिकति प्रोडक्सन वाइज अलिकति राम्रै हुनेवाला छ।
अनि
फोनले चाहिँ हुँदैन, जे होस् फोनले अलि चित्त नबुझ्दो रहेछ गाइज, क्यामेरा जस्तो नहुने, त्यही भएर आउने भिडियोहरू चाहिँ जहाँसम्म लाग्छ सबै प्रोडक्सन वाइज चाहिँ अलि राम्रो नै हुन्छ।
अरू त्यस्तै अब त्यही म्युजिक भिडियोलाई माया गरिदिनु भएको सबैले, त्यसको लागि thank you भन्न चाहन्छु।
म्युजिक भिडियोमा लगभग कति 6-7 हजार भ्युज आइसकेको छ, त्यो भनेको एकदम राम्रो हो।
त्यही
किन भन्दाखेरि अब मेरो च्यानलमा त हाले होइन नि त, दाइको च्यानलमा हाले, भर्खर स्टार्टिङ फेज हो, अनि त्यही भएर
तर 6-7 हजार भने नि एउटा रुममा राखेर 1000 2000 धेरै हुन्।
अनि 6000 जना मान्छे यहाँ अट्दै अट्दैन गाइज है, धेरै 30 जनालाई कन्ट्रोल गर्न गाह्रो हुन्छ यार, 6000 भने धेरै हो नि। त्यही भएर तपाईँले माया दिनुभएको छ।
अझ नि गइरहेको छ यसो हेरेर।
कमेन्ट पनि अझै 60-70 पुगिसक्यो जस्तो लाग्छ है। जस कमेन्ट चाहिँ हानिदिनु गाइज, किन भन्दाखेरि हामीलाई नि मोटिभेट हुन्छ, हामी पनि अलिकति ओहो भन्ने हुन्छ नि त।
त्यही हो, आजको लागि यति नै।
यो भिडियो जस हामीले एउटा आफ्नो एक्सपिरियन्स सुनायौँ। Okay guys, thank you so much for your time
Bye bye सबैलाई, नमस्ते।
for watching.
감사합니다.
감사합니다. 안녕하세요.
안녕하세요. अन्तिममा भन्छ 안녕하세요.
Thank you so much guys for watching this video till the end. Love you all and keep supporting, keep loving and
त्यही हो,
감사합니다.
subscribe this channel too.
Yeah.
And किन होइन चाहिँ नि सब्सक्राइब गरिराखौँ, किन भन्दाखेरि जस्तै मैले एउटा भन्न खोजेँ,
भन्नु पर्दैन यार त्यो त।
अपडेट आइरहेको छ।
अहिले स्ट्रगलिङ फेजमा जो जसले सब्सक्राइब गर्छ, जो जसले सपोर्ट गर्छ नि, त्यो पछिसम्म याद हुन्छ कि, त्यो कुरा त हामीलाई मजाले थाहा कि हो भने। तर जस्तै हो गाइज, अब स्ट्रगलिङ फेजमा तपाईँहरूले सपोर्ट गर्नुभयो भने अवश्य एक न एक दिन पछि गएर याद हुने नै छ।
होइन, भिडियो हेरेर थाहा हुन्छ कि, भिडियोहरूमा हेरिराख्यो भने मैले यसको बारे हालेर हुन्छ नि त, अनलाइन होइन युट्युबमा हालेर हुन्छ कि, मैले चाहिँ यसरी के भन्छ भिडियो बनाउँछ अनि हाल्छ कि यत्तिकै, जो जसलाई सिक्न मन छ उनीहरूले हेरोस् भनेर यत्तिकै।
ए अनलाइन ए त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। जस मैले चाहिँ फ्युचरको लागि भने यदि तिमीले फिजिकल रूपमा क्लास लिएरै पढायो भने
थाहा छैन, यति नै गर्नु धेरै हुन्छ। के बोल्छ के बोल्छ हामीले फेरि।
Okay guys, let's wrap up this video and thank you so much.
सबैलाई धन्यवाद।
Love you all.
या 감사합니다. 시와줍니다.
हामी नेपाली।